हेलो गाइज, नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी के कुरा गर्न गइरहेका छौँ भने why a poor person can never be rich and why a Nepali middle class family can never be rich. I am talking about this stuff that nobody talks about. यो मेरो हल्का अङ्ग्रेजी एक्सेन्ट हो, यसलाई चाहिँ हामी इग्नोर गरौँ र अगाडि बढौँ होइन। अलिकति अब धेरै पहिला पनि भिडियो त बनाएको मैले, पहिला पनि भिडियो बनाउँथेँ म, तर अहिले चाहिँ धेरै समय पछाडि भिडियो बनाउँदैछु। सो त्यही भएर चाहिँ मलाई राम्रोसँग बोल्न आएको छैन। यो कुरालाई साइडमा राखौँ। It doesn't matter कि म राम्रोसँग बोलौँ नराम्रोसँग बोलौँ, the thing that matter is म के भन्दैछु, and I hope you can also relate to it. So कुरा के हो भन्दाखेरि, सपोज एउटा इक्जाम्पल दिएर म सम्झाउँछु मैले के भन्न खोजेँ भन्दाखेरि, एउटा नेपाली, नेपालकै कन्टेक्समा लिउँ, हामी सबैजना नेपाली, त्यही भएर। सो एउटा नेपालमा चाहिँ एउटा गरिब फ्यामिली छ हो, एउटा गरिब फ्यामिली छ। गरिब फ्यामिलीमा नि कस्तो भन्दाखेरि अब सबैले दया माया गरेको क्या, बेसी दया माया गरेको फ्यामिली छ होइन, बेसी नै। ए अँ यसलाई त म, यसको त खाने नै छैन, यसको त लाउने नै छैन, त्यस्तो टाइपले चाहिँ छ भने होइन, सरी क्यामेरा अलिकति उयो भयो जस्तो लाग्यो। सो त्यस्तो टाइपकोले चाहिँ, सो त्यस्तो कुरा त्यस्तो चाहिँ छ अरे होइन। सपोज एउटा मान्छे, एउटा परिवारलाई चाहिँ पुरै ए, अब यसको त लाउने खाने नै थिएन अनि यसरी यसरी गरिदिएको, हामीले यति यति पैसा दिएको अथवा हामीले चाहिँ जागिर सागिर लगाइदिएको ओरेको भन्ने टाइपको छ। अनि त्यस्तो टाइपको कोही फ्यामिली छ भने त्यो फ्यामिलीलाई चाहिँ के हुन्छ भन्दाखेरि उसले आफ्नो कुनै डिसिजन लिन सक्दैन क्या। किन सक्दैन भन्दाखेरि उसको के हुन्छ भन्दाखेरि अब सपोज उसलाई कसैले जागिर लगाइदिएको छ अनि उसले त्यो जागिर छोड्छु भन्यो भने उसले उसको एक्लो डिसिजनले त्यो जागिर छोड्न मिल्दैन, उसले सक्दैन। त्यो जागिर छोड्नको लागि उसलाई कसले जागिर लगाइदियो त्यसलाई भन्नु पऱ्यो, त्यसलाई सोध्नु पऱ्यो, अनि त्यसले डर देखाइदिन्छ त्यो जागिर छोडिस् भने तँलाई अरू ठाउँमा जागिर पाउन गाह्रो हुन्छ, हुन पनि हो, गाह्रो हुन्छ। सो त्यही भएर त्यो मान्छे त्यो जागिर छोड्न सक्दैन, त्यो जागिर छोड्न सक्दैन, उसले केही नयाँ गर्न सक्दैन। र उसले के गर्छ, उसको छोराछोरीमाथि आश राख्छ। र छोराछोरी पनि अलिअलि अब पढे लेखेर अलिअलि ठुला हुन्छन्, पढ्छन् ओर्छन्, ठुला हुन्छन्। र के हुन्छ भन्दाखेरि छोराछोरीले अब केही खोल्छु केही गर्छु भनौँ भने त्यसमा उनीहरूलाई एकदमै डर लाग्छ, किनभने उनीहरूले कहिले पनि नयाँ कुरा ट्राई गर्न कोसिस गरेका हुँदैनन्। उनीहरू चाहिँ अरूले दिएको सहयोगले गर्दाखेरि चाहिँ अहिले बाँचिरहेका हुन्छन्। सो त्यही भएर चाहिँ उनीहरूलाई पनि अलिकति डर हुन्छ, अलिकति त्रास हुन्छ र त्यही त्रास छोराछोरीमाथि थुपार्छन्। यो गलत हो सही हो भनेको होइन, त्यस्तो चाहिँ हुन्छ भने हो होइन। आफ्नो डर चाहिँ यस्तो यस्तो अब उनीहरूलाई अब एक्सपिरियन्स हुन्छ नि त, के अब मतलब कस्तो भन्दाखेरि उनीहरूले भोगेको दुःख चाहिँ उनीहरूको छोराछोरी नभोगुन् भनेरै भनेको हो त्यो चाहिँ भन्नु चाहिँ होइन, त्यस्तो हुन्छ नि त। सो उनीहरूको ट्रमा भनौँ या उनीहरूको डर चाहिँ छोराछोरीलाई भन्छन्, सुनाउँछन् भनौँ न। अब छोराछोरीमाथि त्यो डर त देखाउने कसैको रहर त हुँदैन होइन, जे होस् थुपार्छन्, डर थुपार्छन्, सेयर गर्छन् भनौँ न, जसले गर्दाखेरि छोराछोरीमा पनि त्यो डर लागु हुन्छ, छोराछोरीमा पनि त्यो डर हुन्छ र यही साइकल रिपिट हुन्छ, रिपिट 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 रिपिट। अनि यो जेनेरेसनसम्म, पुस्ताौँ पुस्तासम्म चाहिँ they cannot get upgrade, they cannot get upgrade. We have to change, we have to change this. हामीलाई यो चेन्ज गर्नु छ, यो डर चेन्ज गर्नु छ। We have to try and fail, it does not matter. We have to try and fail, fail and fail and fail. We have to break this cycle, dude. We have to break.
We have to break the cycle. यो साइकल एकदम धेरै भयो, एकदमै लामो भयो। हजुरबाउ, बाउ, छोरा, नाति, यहाँसम्म पुगिसक्यो साइकल। अझै पनि यो इन्ड हुँदैन, यो इन्ड हुने जस्तो तर्खरमा देखिँदैन, किनभने यो ट्रमा टाइपकै हो क्या, ट्रमा डम्पिङ मेबी, अथवा जेनेटिक्सबाटै सर्ने हो कि। त्यस्तो केही नयाँ चिज ट्राई गर्न एकदमै डराउँछौँ हामी। सपोज अब एउटा के सिनेरियो लिउँ भन्दाखेरि, if you earn money, if you earn something like महिनाको तपाईँ विदेशमा हुनुहुन्छ अनि महिनाको 1-1.5 लाख 2 लाख कमाउँदै हुनुहुन्छ, अनि तपाईँसँग घर छैन, तपाईँको फ्यामिलीले चाहिँ सपना छ घर बनाउने, मेरो कफी कहाँ गयो, सो एउटा घर बनाउने सपना छ तपाईँको फ्यामिलीको। के हुन्छ भन्दाखेरि तपाईँको फ्यामिलीको जुन सपना छ, तपाईँको पनि छ सपना घर बनाउने होइन। के हो भन्दाखेरि तपाईँले कमाउनुहुन्छ दुई महिनाको 3 लाख कमाउनु भयो, 4 लाख, 4 लाख कमाउनु भयो भने पनि नि एउटा घर बनाउन अहिले ठिकठाक ठाउँमा एउटा घर बनाउन 1 करोड लाग्छ क्या। ठिकठाक राम्रो घर बनाउन 1 करोड लाग्छ। महिनाको 4 लाखै तपाईँले सेभिङ गर्नुभयो भने कति वर्ष लाग्छ त्यो 1 करोडको घर बनाउन? How many fucking years? How many? How many? 40 into 10 महिना, 10 महिनामा 40 लाख, 20 महिनामा 80 लाख, लगभग 25-26 महिना लाग्छ। 2-2.5 वर्षमा तपाईँको 1 करोडको घर बनिन्छ। तपाईँको 2.5 वर्षमा 1 करोडको घर बनिन्छ। त्यो घर पनि अब त्यति 4 लाखै त कसैको हजुरबाउले पनि सेभिङ गर्दैन, 2 लाख जति सेभिङ धेरै जस्तो विदेशमा हुने मान्छेहरूको त्यही 2 लाख 1.5 लाखसम्मको सेभिङ हुन्छ होइन। राम्रो देशमा भएको मान्छेहरूको चाहिँ घर बनाउँदै अब ऋण लिएर बनाउनु पर्छ। 2-3 वर्षमा घर बनाउने हो भने we have to take ऋण। अनि त्यो ऋण लिएर घर बनायो, घर त छ तर त्यो घरले आम्दानी जिरो, जिरो भाइ, जिरो कमाउँछस् भाइ। त्यो घर बनाउँदै तेरो चाहिँ 3-4 वर्षको मेहनत त्यो घर बनाउँदै जान्छ। अनि त्यत्रो मेहनत गर, घर बना, फेरि मेहनत गर, मादरचोद बे कहिले गर्ने? बे गरेर मुजी बुढीसँग बस्दैनस्? सरी, मैले चाहिँ छाडा बोलेँ अलिकति, I'm very very sorry. म यो पार्ट सकेसम्म ट्रिम गरिदिन्छु। सो पछि ठुलो भएर त्यो घर बनाउँदै लाग्यो तपाईँको चाहिँ 3-4 वर्ष तपाईँको जिन्दगीको। अनि त्यो घर बनाइसकेपछि अब बिहे गर्नु पऱ्यो, घर बनाएपछि मात्र बिहे गर्नु पऱ्यो। बिहे गर्दाखेरि लाग्छ 20-25 लाख। त्यो 20-25 लाख कमाउन लाग्छ 1-1.5 वर्ष। 20-25 लाख 1-1.5 वर्षमा कमाएर बिहे गर्नुहुन्छ। बिहे गरेपछि जाने भनेको फेरि विदेशै हो, किनभने केही स्किल छैन, केही छैन, के गर्ने, विदेशमा गएर भाँडा हान्ने, कुक भन्ने, कुक भने भन्न चाहिँ काम चाहिँ सबै अलराउन्डर, नाम मात्रै कुक, त्यो होइन भने खाडी जानु पऱ्यो विदेश, बुढी घरमा एक्लै बाबुआमालाई छोडेर। अनि त्यो घरले अनि अब त्यो घरको ऋण, त्यो के भन्छ बिहे सिहे सबै सकिसकेपछि पैसा कमायो कमायो कमायो, के का लागि कमायो? छोराछोरी जन्माउन कमायो। छोराछोरी जन्मिन्छन्, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो, त्यसको लागि पनि विदेशै बस्नु पऱ्यो, त्यो खर्च निकाल्नको लागि पनि विदेशै बस्नु पऱ्यो। अनि छोराछोरी ठुला हुन्छन्, छोराछोरीलाई पनि विदेशै पठायो, छोराछोरीको पनि त्यही साइकल रिपिट हुन्छ। पछि बुढेसकालमा आयो, न जिन्दगी न के, न साथीभाइ, nothing, nothing, there is nothing, केही पनि छैन, केही पनि छैन। एउटा घरले र बिहेको खर्चले you could start a new business, you could start something. एउटा दोकान खोल्न सक्थ्यौ, होइन भने एउटा केहीमा लगानी गर्न सकिन्थ्यो, होइन भने एउटा केही अरू चिज गर्न सकिन्थ्यो। बट I don't know, Nepali सोसाइटीले, नेपालीको सोसाइटी नै यसरी डिजाइन भएको छ कि तपाईँलाई यो लुपमा फसाएर छोड्छ, फसाएर छोड्छ, फसाएर छोड्छ। तपाईँले सस्तोमा बिहे गरेर विदेश घुम्न जान सक्नुहुन्छ, हनीमुन ट्रिपमा जान सक्नुहुन्छ, त्यही पनि तपाईँको 20 लाख 30 लाख खर्च आउँदैन जति ठुलो बिहे गर्दाखेरि आउँछ। 10-15 लाखमा you can go somewhere foreign country to enjoy। एक महिनाको लागि इन्जोय गर्न जान सक्नुहुन्छ। 10-15 लाखमा एक महिना मजाले इन्जोय गरेर आउन सक्नुहुन्छ। तर एक दिनको लागि 20-30 लाख खर्च गर्ने चाहिँ हाम्रो जुन सिस्टम छ, त्यो सिस्टमले चाहिँ नै, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो सिस्टमले नै गर्दाखेरि अहिले धेरै जस्तो यो लुपमा फसेको छन् नेपालीहरू। अनि विदेश जानेहरूको त यो छ, झन् नेपालमै बस्नेहरूको त very hard, but they at least get a chance to live, होइन? कोही कोही मान्छेहरू हुन्छन्, विदेशबाट फर्किन्छन् अनि आफ्नो केही गर्छन् जसमा चाहिँ अलिअलि उँभो लाग्लान्, होइन? बट धेरै जस्तो चाहिँ यही हो लुप। बुढेसकालमा आउँछन्, एउटा दोकान खोल्छन्, बस्छन्। बुढेसकालमा nothing, nothing to say, nothing to say।